फिसरम्यान हो। हाम्रो एक्सपर्ट दाइ चाहिँ यहाँ हुनुहुन्छ है। अघि ट्राउट मारिसक्नुभयो हाम्रो एक्सपर्ट दाइले। सही देखिरहेको छ यार। बादलहरूको माथि माथि जाँदैछौँ हामी। यहाँ चाहिँ तल वाटरफल छ, यता पनि सानो सानो वाटरफलहरू छ। एन्ड भ्यू चाहिँ यस्तो छ है त गाइस। Look at it, man. कस्तो राम्रो राम्रो रहेछ क्या माथि माथि हाइल्यान्ड। दामी ठाउँमा रहेको छ, सही ब्रिज छ है। ग्रुप फोटो खिच्ने रे ड्रोनदेखि है त। हाइल्यान्डमा चाहिँ यस्तो छ है फ्युल स्टेसन चाहिँ। हाम्रो टेन्टहरू सेटअप भइसकेको छ है आजको लागि। आज चाहिँ केटाहरू थाकेर झ्याप झ्याप। यो हाम्रो कफी आयो, कफी कफी। यस बिहान बिहान। यस हाम्रो सङ्गम दाई, गुड मर्निङ। हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट बन्दैछ है। Breakfast, this is day 4 I think. बाइकर्सहरूको लागि चाहिँ, दाईहरूको लागि चाहिँ डे 3। सो यहाँ हल्का हल्का ब्रेकफास्ट बनिरहेछ, टेन्ट उठाइरहेछ मान्छेहरूले। दाइले कफी बनाइदिनु भयो, thank you दाई, thank you for coffee. दामी दामी। कस्तो भयो दाईको लागि हिजोको नाइट कस्तो भयो? सो दाइ अहिले फिलिङ गुड दाइ? त्यही त दाइ त डेन्जर छिटो सुत्दै हिजो त। सही हो, सही हो।
2 घन्टा सुतेछ।
ब्रेकफास्ट मोस्ट अफ the मान्छेले खाइसक्यो। अनि यहाँ चाहिँ अन्डा बोइल भइरहेको छ यत्रो ठुलो उसमा। हाम्रो एउटा दाइ चाहिँ सुतिराख्नु भएको छ अझै पनि। केटाहरूले उठेर खाइसक्यो। यहाँ 11 बजिसक्यो। यहाँ चाहिँ केटाहरू छ, मजाले रेडी हुँदैछ। यस यस। अनि त्यहाँ बाइक छ। सही दामी हो। सो लोकेसन चाहिँ मजाको छ है। सो यो चाहिँ हाम्रो डे 4 हो गाइस। सो हामी चाहिँ अब यहाँदेखि एकछिनमा हिँड्नुपर्छ केटाहरू रेडी बनाएर। अनि भ्यान चाहिँ फुल फुल छ, फुल। दाइले अघि एउटा माछा मारिसक्नु भयो। हाम्रो फिसरम्यान दाइले ट्राउटमा भिडियो चट्ट राखिदिरहेको हुन्छ, सानो सर्ट लगाएर केटाहरूले उ गर्दैछ। सो अब चाहिँ हामी यहाँदेखि जानुपर्छ। पानी पानी परिरहेको छ, केटाहरूले हल्का माछा मारिरहेको छैन त्यहाँ। अनि अब चाहिँ रेडी हुन जान्छु म। केटाहरू सबै हल्का हल्का रेडी भइसक्यो, तर एउटा दाइ चाहिँ अझ स्टिल सुत्दै हुनुहुन्छ है फेरि। सो त्यही भएर हामी यहाँ बसिरहेको। सो अझै अन्डा खान बाँकी छ। दामी छ, तर वेदरले मात्र हो कि हल्का हल्का पानी परिरहेको छ, नत्र चाहिँ बब्बालै भइरहेको छ। जस केटाहरूले रमाइलो गरिरहेछ। त्यहाँ फिसिङ ग्रुप छ, अनि त्यहाँ चाहिँ दाइले सामान मिलाउनु भएको छ। अनि एउटा टेन्ट छ नि, त्यो दाइ चाहिँ सुतिरहेछ क्या। सो गाइज हाम्रो चाहिँ यहाँदेखि निस्किने टाइम भयो, सबैजना रेडी रेडी छ। हामी बसेको ठाउँ है यो दामी छ, यस्तो सान्डी बिच है, मजाको। आमामा कस्तो राम्रो पानी देखेको आज चाहिँ, क्लियर स्काई भएर। सो हल्का हल्का पानी परिरहेको छ बेला बेलामा, बट वेदर राम्रै छ। And this is our day 4 guys. So हामीलाई वान मोर वाइल्ड क्याम्पिङ छ आजको नाइट, अनि त्यसपछि भोलि चाहिँ हाम्रो ग्लासगोमा होटेल छ। सो let's see कस्तो हुन्छ। अहिलेसम्म चाहिँ बब्बाल रमाइलो भइरहेछ होइन, केटाहरूले जस डेन्जर रमाइलो गरिरहेछ। अनि बिचा नचलाउनु, बिचा नचलाउनु त, बिचा नचलाउनु। अनि बिचमा डेन्जर ग्राभल छ क्या। अनि सही देखिरहेछ यार, बास भ्यू त हल्का पानी पानी परिरहेछ होइन। अनि वान मोर प्रब्लम गाइज, मेरो इन्टरकममा चार्ज छैन, मैले हिजो चार्ज गर्नै बिर्सेछु। अहिलेसम्म चाहिँ बोलिरहेको छु दाइहरूसँग। सो अब कति बेला रोकिने हो थाहा छैन गर्छु भनेको है। अब यस्तो राम्रो भ्यू छ, क्यामेरा अफै गर्न नमन लाग्ने। पानी यस्तो सफा छ, ग्रिन पानी छ क्या। अनि उता डाँडाहरू छ है मजाको, उता पानी परिरहेछ, हामीलाई पनि अलिअलि पानी परिरहेछ। सो पानी चाहिँ हल्का पर्छ जस्तो छ आज दिनभरि नै वेदर हेर्दा। सो let's see कस्तो हुन्छ। सो हरेक ट्रिपले एउटा एउटा लेसन दिइरहेछ होइन, के गर्नुपर्छ के गर्नु पर्दैन भनेर। And we are also learning as we are going. So next trip better better हुँदै जान्छ क्या। सो या होपफुली यो एमसी ट्रिपको भिडियो पनि राम्रै निस्किन्छ होइन। एन्ड योभन्दा नेक्स्ट आउने चाहिँ योभन्दा 100% बेटर निस्किन्छ, I can say that. त्यही हो, सिधै सिधै छ भिडियोहरू यताउति सबै कुराहरू म्यानेज गर्नु। And yeah, the views are gorgeous हुन्छ नि, यस्तो राम्रो छ। And if you ride a motorbike or car or anything होइन, यो NC 500 चाहिँ आउनै पर्ने रुट छ है त गाइजहरूलाई। यसो it's very nice, specially weather राम्रो भएको बेलामा हुन्छ नि, you won't regret it टाइपको क्या, यस्तो राम्रो छ। Look at the view guys. So मेरो क्यामेरा चाहिँ हल्का भिजिरह होला होइन, म पुस्ने ट्राई गरिरहेको छु बट हल्का सफा चाहिँ हुँदैन होइन, हल्का टाइमै लाग्छ अनि भिजिहाल्छ नि त एकछिनमै। सो या होपफुल्ली यो फोटोजहरू चाहिँ राम्रै आइरह होला। पुसिरहेको छु बिच बिचमा। And look at it man, कस्तो राम्रो राम्रो रहेछ क्या माथि माथि हाइल्यान्डतिर त झन्। Scotland as it is beautiful नै छ होइन, but Highland is the place to come यार, यस्तो राम्रो छ रिभर्सहरू दामी हो। यस्तो बाइकमा हो कि NC 500 आउने सही हुन्छ, किनभने यसमा सबै उहरू हुन्छ क्या, क्रुज कन्ट्रोल, हिटेड ग्रिप सब कुरा हुन्छ क्या, मजा आउँछ अनि यस्तो बाइकहरूमा चाहिँ। हल्का पानी पानी रहेछ है, घामको त स्वादै पाएको छैन, 2-3 दिनै भइसक्यो I think. So त्यही भएर आमामा अगाडि फग लाएर केही नदेखिने भएछ। Look at it, man, look at it. I have no words, man, यो भ्यूको लागि चाहिँ फेरि दामी ठाउँमा आइसक्यो। Look at the beach, man, look at the beach. यस्तो राम्रो बिच यार। यहाँ बसेर हल्का फोटो सोटो खिच्ने होला होइन एकछिन। वाह वाह, दामी छैन त। फर्स्ट स्टप है हाम्रो चाहिँ यहाँ चट्ट लगाएर। केटाहरूले चाहिँ त्यहाँ फिसिङ हान्दैछ, आउँछु यो म त्यहाँ पुगेपछि। सही हो गाइजहरू, हाम्रो चाहिँ यहाँ केटाहरूले फिसिङ हान्दैछ हल्का हल्का। हाम्रो पुरन दाई चाहिँ बिगिनर्स फिसरम्यान हो, हाम्रो एक्सपर्ट दाई चाहिँ यहाँ हुनुहुन्छ है। अघि ट्राउट मारिसक्नुभयो हाम्रो एक्सपर्ट दाईले। सही हो, सो डेन्जर रमाइलो भइरहेछ। आज चाहिँ हामी कति थर्ड डेमा बल्ल सँगै भयो होइन, बाटोमा थर्ड डेमा बल्ल सँगै केटाहरूसँग, नत्र चाहिँ छुट्टै छुट्टै भइरहेको थियो होइन। हल्का हल्का पानी परिरहेछ, दामी दामी भइरहेछ, दामी दामी दामी। दाइले यहीँ हाइकिङ गरिदिने हो क्या हो? सही लाग्यो दाइलाई होइन, दामी हो नि दामी। केटाहरूले चाहिँ इन्जोय हानिरहेछ। ल रेडी, यस रेडी। ए पऱ्यो पऱ्यो, ओए ओए ए पऱ्यो जस्तो गर्दै एकछिन त दामी। सही हो। ओए ओए माथि गयो, माथि ढुङ्गा माथि। भर्खर फ्युल सकिएर चाहिँ हामीले होइन चट्ट लगाएर ब्याग यहाँ छ, सर लगाएर फ्युल हाल्दैछ होइन। अनि स्कटमा हाइल्यान्डमा चाहिँ यस्तो छ है fuel station. So this is fuel station हाइल्यान्डको। सानो छ एउटा पम्प, यहाँ एउटा छ, अनि यहाँ चाहिँ पे गर्ने ठाउँ, अनि यहाँ चाहिँ अर्को पम्पै सानोवाला। So bit of different experience, दामी छ, दामी ठाउँमा रोकेको छ, सही ब्रिज छ है। हामी यहाँ एकछिन रोक्यो, ड्रोन सोन उडायो। केटाहरू यहाँ छ, यस ग्रुप फोटो खिच्ने रे ड्रोनदेखि है त। पारै छुट्टै पारै छुट्टै। भ्यू चाहिँ।
सो I don't know हामी कहाँ रोकेछ होइन। चट्ट कफी खाँदै होइन, हल्का चिसो भएन दाइ, पानी यहाँ भिज्या भिजे होइन छैन त। त्यही त यहाँ लेयरको लेयर दाइको पनि होइन। यहाँ ज्याकेट छ, ज्याकेटभित्र पनि ज्याकेट छ, फेरि तल छ, त्यहाँभित्र पनि ज्याकेट अर्को छ। ए यस्तो हालत छ। मेरो पनि सेम हो, बुट छ, बुट बाहिर रेनभित्र पनि अर्को ट्राउजर, अनि फेरि यहाँभित्र पनि यो ज्याकेट छ, यो ज्याकेटभित्र टी सर्ट लाएको छु, अनि त्यो माथि फेरि यो ज्याकेट, अनि नेक वार्मर, अनि यहाँ टाउकोमा हेलमेट। यस्तो भइरहेछ यो पानीले गर्दा, लास्टै पानी परिरहेछ। सो त्यही भएर हामी डेन्जर भिज्यो होइन, सर चाहिँ पानी स्टप गरेछ। अनि हामी यहाँ ठ्याक्क फ्युल रोक्न बसेको थियो होइन, अनि यहाँ एकछिन केही खाइदिउँ भनेर बसेको। सो यो बाइक यहाँ छ है त फेरि।
आमामा हेर्नु न कुहिरो तल तल आएको झन् सही देखेको यार। त्यही त चट्ट यहाँ खोला छ है, यहाँ डाँडा छ, अनि कुहिरो तल तल आएर। Look at it man, look at this view. अनि वाटरफलै वाटरफल देखिरहेको छ क्या अहिले त। उता उता पानी परेछ नि त। सो मेनी वाटरफल्स। मेरो गोप्रो चाहिँ हल्का त्यो वाटर ड्रप्सहरू आइरह होला। सो पानी परिरहेको नि त, so I can't do anything होइन त्यसको बारेमा चाहिँ। सो don't mind guys. अनि जस्ट मजाले डाँडामा चढिरहेछ हामी चाहिँ अहिले, डाँडा डाँडामा उक्लिरहेछ। सही होइन त? आमामा त्यहाँ हेर न, यस्तो हाइल्यान्डतिर चाहिँ त्यो धेरै टापुहरू रहेछ कि त होइन, सानो सानो के होइन, आइल्यान्डहरू के सानो सानो क्या, सही देख्ने के माथिदेखि हेर्दा झन्। सही हो यार। सही ठाउँमा आएर रोकेछ है हामीले, यस्तो बबाल ठाउँ। त्यहाँ वाटरफल छ होइन, होइन दाइ? अन्त यहाँ हुनुहुन्छ हाम्रो चट्ट लाएर त्यहाँ बादलको माथि माथि जाँदैछौँ हामी। एन्ड यहाँ चट्ट लाएर वाटरफल छ, अनि यता पनि सानो सानो वाटरफलहरू छ। एन्ड भ्यू चाहिँ यस्तो छ है त गाइस, दामी हो, दामी दामी दामी। सो हामी चाहिँ अब एकछिन यहाँ बस्ने, त्यसपछि चाहिँ हामी सिधै जानुपर्छ पेट्रोल हाल्न। This is our last stop. यस्तो राम्रो सिन आएन भने चाहिँ यो लास्ट स्टप हो। हाम्रो किरण दाइ चाहिँ यहाँ हुनुहुन्छ। अनि यहाँ डियरहरू छ क्या, सही धेरै डियरहरू छ यार। मैले यस्तो क्लोजअप देखेको यहीँ हो यार, अघि यहीँ रोडमै हिँडिरहेको थिएँ, भिडियो खिच्नु भएन। अनि भन्थ्यो।
सो I think यो NC 500 चाहिँ यस्तो टाइमदेखि पनि मान्छेहरूले गर्थ्यो है, त्यही भएर यहाँ हिस्ट्रीहरू रहेछ। अनि बाटो लुक एट it, नेपालको बाटो जस्तो थियो त्यति बेलासम्म मान्छेले ट्राभल गर्ने क्या। यहाँ कोही ट्र्याक्टरमा हिँडिरहेछ। अनि यो चाहिँ अब यो NC 500को के अरे फार्महरू घरहरू देखाइरहेछ होइन। अनि यस्तो बाटोहरू यस्तो दामी रहेछ क्या। यो यसो यस्तो पढ्न मन छ भने पज गरेर पढ्ने, अनि बाइकमा पनि गर्दो रहेछ मान्छेहरू। सट्ट लगाएर पुरानो बाइकहरू है, यो के बाइक हो। अनि यस्तो गाडीहरू छ। अनि यो पेट्रोल स्टेसन चाहिँ पहिला यस्तो थियो है। सो यहाँ ठ्याक्क अगाडि समुद्र छ। अनि अब हामीले चाहिँ यहाँ लास्ट पेट्रोल लास्ट तेल हाल्ने आजको लागि चाहिँ हाम्रो क्याम्प साइट यहाँदेखि ओन्ली 2 मिनट हो। सो दाइले चाहिँ हालिसक्नुभयो, अनि अब हामीले हाल्ने, अनि त्यसपछि रेडी टु गो, किनभने भोलि चाहिँ हल्का पुस गर्न सजिलो हुन्छ आज हालेर राख्यो भने। अनि बिहानै ठ्याक्क तेल सेल गऱ्यो अनि गयो ग्लासगोतिर। सो भोलि चाहिँ हामी ग्लासगोतिर जान्छ है त। यस दाइ चाहिँ हाम्रो टेन्टहरू सेटअप भइसकेको छ है आजको लागि। आज चाहिँ केटाहरू थाकेर झ्यापझ्याप हानिदिरहेको छैन टेन्टहरू। अनि त्यहाँ चाहिँ हाम्रो भ्यान छ होइन, अनि बाइकहरू चाहिँ उता छ। अनि केटाहरूले इन्जोय हानिरहेको छ त्यहाँ चाहिँ चटपटे। एन्ड त्यही हो गाइज, आज चाहिँ हामी थाकेर हुन्छ नि झापझुप आएर टेन्सन हालिदिइहाल्यो। एज you can C मेरो ब्याकग्राउन्डमा सबै टेन्टै छ। अनि हामी चाहिँ भोलि चाहिँ यहाँदेखि ग्लासगो जाने हो। सो आज चाहिँ यति नै हुन्छ, आजको भिडियो यतिमै एन्ड गरिदिन्छु। अब खाने अलि बेलुका चाहिँ यो चाहिँ स्न्याक्स भयो, अलि बेलुका चाहिँ खाना खाने हो, अनि सुत्ने। भोलि बिहान चाहिँ सिधै ग्लासगो जाने हो। So I see you guys in next video है त। Thank you very much for watching guys.